सरी है।
बनाइदिउँला।
Hello everyone, welcome back to my new video. आप सबजना एकदमै सन्चै नै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र एक महिनादेखि मैले भ्लगमा पास्नी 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 भनेको थिएँ। सो आज फाइनल्ली बाबुको भात खुलाइ पनि आयो। सो एकदमै धेरै एक्साइटमेन्ट छु। अनि म चाहिँ बिहानमा छिटो छिटो नुहाइ धुवाइ गरेँ। लगभग लगभग हामी चाहिँ हिजो मेहेन्दीहरू लगाएर यताउति गरेर सुत्दा रातिको 2 2:30 भएको थियो। मैले 4 बजी कार्यक्रम राखेको थिएँ। 4 बजे त मलाई त अति गाह्रो भएर आँखाहरू पोलेर त्यो के उठ्नै नसकेर एकदमै गाह्रो भएर उठेको थिइनँ। अनि अहिले चाहिँ लगभग कति 5:30 बजीतिर उठेको थिएँ। अनि उठेर नुहाइधुवाइ गरेँ। अनि त्यसपछि नुहाइधुवाइ गरेर मैले चाहिँ आज भ्लग सुरु गर्दैछु। मम्मीहरू पनि नुहाउँदै हुनुहुन्छ सबैजना। अनि अब आज चाहिँ एकदमै रमाइलो हुनेछ, हजुरले देखि नै हाल्नुहुनेछ। र लुक एट the view, बिहान बिहानको भ्यू हेर्नको मजा फेरि डिफ्रेन्ट हुन्छ नि त होइन। सो देख्न सक्नुहुन्छ भ्यूहरू। र मेरो मेहेन्दी चाहिँ मैले बाउजू जाने बित्तिकै मेटिहालेँ, किन भन्दा अब बेबी भइसकेपछि त त्यो अब राख्छु मेहेन्दी पुरा रूपमा राख्छु भनेर पनि नपाइने क्या है, त्यस्तो त्यस्तै हुने। त्यो कारणले गर्दा त्यस्तो त्यस्तै भयो। अनि मेरो बुढा उठ्नु भइसक्यो।
Hello, good morning.
Good morning है। हेर तपाईँले मलाई माया माया नगर्नु हुँदो रहेछ बुढा, मेहेन्दी नै बसेन।
निन्द्रै पुगेको छैन।
हाम्रो आजको भात खाने डोन ज्यान तन्काउँदै हुनुहुन्छ उहाँ चाहिँ। सो देख्न सक्नुहुन्छ, मलाई भन्दा धेरै एक्साइटमेन्ट त उसको बाबालाई भयो कि कति बेला मेरो छोरोले उठ्छ, कति बेला बिहान हुन्छ भनेर एक्साइटमेन्ट चाहिँ सानोलाई एकदमै धेरै भएको छ कि। अनि त्यसपछि गाइस, अनि तपाईँहरूलाई थाहा नै छ होला, मेरो चुरीहरू साडीहरू केही पनि देख्नु भएन तपाईँहरूले मेरो भ्लगमा चाहिँ। सो यो गाइस चाहिँ चुरी हो मेरो चुरा। अनि त्यसपछि गएर साडी पनि रेडी भएर आइसकेको छ, ब्लाउजहरू साडीहरू सबै मेरो चाहिँ सब एकदमै रेडी हुनुपर्ने हुन्छ।
यसो नगर्नु बाबु।
त्यसलाई नै अब
होइन यसलाई सुत्नु, तिमीहरू रेडी हुन्छ त यसलाई सुत्नु दिएन।
हेर्नु
के तिमीहरू रेडी हुन भने मुनि नै गएर रेडी भयो यहाँ नभयो।
कहाँ हुने?
मुनि के अरे भाउजूहरूको उसमा क्या,
घरमा तल र मस्त सुतिरहेको छ ऊ चाहिँ।
यहाँ के यहाँ मुनि छ त कोठामा। अँ बाबुलाई त सुत्नु दिउँ न, निन्द्रा पुऱ्याउनु दिउँ न, बिरामी हुन्छ नि
सो गाइज, अनि अब चाहिँ हामी रेडी हुनुपर्ने हुन्छ। साडीहरू पनि मेरो हिजो सबै स्टिच भएर आइसकेको छ, ब्लाउज साडी सबै चाहिने निडेड हुने सामानहरू जति चाहिँ। अब मम्मी पनि नुहाउनु जानुभएको छ। तपाईँ नुहाउनु जाने होइन? नुहाउनु जाने होइन तपाईँ नि? सो देख्न सक्नुहुन्छ
गाइज, अनि हामी चाहिँ जाँदैछौँ मन्दिरतिर है, बाबुको अब यसो मन्दिर घुमाउन आउनको लागि होइन।
हामी आमा छोरा चाहिँ अझै रेडी हुनु यस्तो गरेर यस्तो गर्छौँ हामी सानो, यस्तो गरेर नि
अनि यहाँ दाइको स्कुटर लिएको किनकि बाबुलाई स्कुटर चाहिन्छ नि त। मुन्क्युले बाई बाई, म गएँ ल, बाई बाई। आफी आऊ आऊ, लौ त लक्ष्मी, यहीँबाट गर, यसरी गर न, सम्भव छ, हरेक कुरा सम्भव छ।
बाबा मलाई छोडेर नजाऊ, कसरी गरौँ, असम्भव, रोक्नु असम्भव भनेर क्या। सो गाइस, अब चाहिँ हामी जान लागेको हो, बेबीलाई मन्दिर एक राउन्ड घुमाएर ल्याउनु पर्छ अरे क्या, होइन सानो? त्यो कारणले गर्दा ल तपाईँ एक्लै जाने?
आउन आऊ छिटो न। गाइज, अनि हामी चाहिँ बाबुलाई मन्दिर पनि लिएर आउनको लागि आइसक्यौँ है।
नुहाउनु अरे बेबी त।
बाबु चाहिँ मस्त सुतेको छ बिचरा, निन्द्रै पुगेको छैन। अनि
अनि सुतोस्, यताबाट हिँड्नु त छैन धेरै खुला गरौँ।
निन्द्रा पुगेको छैन नि त बाबुको। अनि हामी खासै त्यो पूजापाठ यताउति गर्न भनेर चाहिँ त्यति चाहिँ समय हाम्रो मिल्दैन, किनकि हामीसँग त्यति टाइम पनि छैन है।
अब हाम्रो बेबीको भात खुवाएपछिको भक्कल छ नि त, अनि त्यति बेला चाहिँ हामीले अब बागलुङ कालिकाको भक्कल छ, गएर ठुलै पूजा गर्ने भने हामी के होइन।
त्यो अब पछि कुरा गरौँला, अहिले चाहिँ नगरौँ। त्यसपछि अहिले चाहिँ हामी यत्तिकै यो के अरे मतलब बाबुलाई यसो सर र पहिला मन्दिर घुमाउनु पऱ्यो है।
एक राउन्ड
अब एक राउन्ड मन्दिर घुमाउनु पऱ्यो नि। यहाँ चाहिँ यो चाहिँ दामी लाग्छ कि मलाई यो पत्थरको क्या।
हाम्रो है सानो फर्स्ट टाइम फोटो खिचेको है बाबु।
भाउजूलाई मैले फर्स्ट टाइम भेटेको यहीँ हो गाइस, यही मन्दिरमा हो भाउजूलाई मैले भेटेको चाहिँ।
यति बेला दाले भ्लगमा देखेको अरे होइन, लक्ष्मी आन्टीले पनि देख्नुभएको अरे नि सानो।
छोड्दै छोड्दै त्यो कुराहरू नगरौँ, छोड्दै त्यो उहिले धेरै वर्ष हो, ऊ त्यहीँ यहीँ हो क्या। जो भाउजूलाई मैले फर्स्ट टाइम भेटेको। ल त्यही हो गाइज, अनि अरू यहाँ हेर्न सक्नुहुन्छ है। ढोकेँ मैले चाहिँ, तिमीले ढोक्यौ?
अनि सानोको चाहिँ अब मेकअप सुरु हुँदैछ, उहाँलाई पनि मेकअप गर्नु पऱ्यो। दिदी चाहिँ नि हतार हतारमा आउनुभयो आज।
होइन, यो सरले राखेको गर्नु।
फेन लगाइदिनु, ए फेन लगाइदिनु सोन दिदी आउँ त, यसो फेन लगाइदिनु जानु त भाउजू, बाबुलाई झिकेर ल्याऊ।
लक्ष्मी एकछिन भ्लग छोड्दै बरु बाबुलाई हेर त।
खेले खेले।
ल
र होइन खेले।
बाबुलाई झिक्नु भने होइन र?
होइन, त्यो हेर्नु न, खेल्यो कि फेरि भर्खर भर्खर।
ए
लो भन्नुको के बाबु खेलेको देखेर। सो गाइज चाहिँ भाउजू हुन्छ, भाउजूको सायद चाहिँ अलिक मिलेको छैन, त्यही भएर नि अलि हल्का अलि उसमै छिन् क्या। ए फेन लगाइदिनु पऱ्यो क्या।
म लगाइदिन्छु।
सो अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ। आ खेलेकोले को खेलेको सानो?
ए लाइटै छैन त नानी, लाइन छैन के?
ए बत्ती नै आएन के?
त्यही भएर त हामी किरानामा कुर्दा कुर्दा आएको।
ए अँ त नि। सो गाइज यहाँ चाहिँ मेकअप हुँदैछ सानोको। र अब म चाहिँ यहाँ 84 व्यञ्जन बनाउन पर्ने छ, त्यो त्यही भएर प्रतीक्षाले प्लास्टिकहरू काट्दैछ अनि झामझुम यहाँ भएको चाहिँ हालिदिन्छु। अनि त्यहाँ मेनुमा हेर्नु कतिवटा छ भनेर। अस्तिको हिजोकोमा चाहिँ चार सुन त, त्यसमा चारवटा हाल, त्यो काटेर हाल्ने हो ल। त्यो स्याउ सुन्तला केरा चाहिँ एउटा एउटा बोर्डकोमा काटेर के है, त्यो चाहिँ काटेर बोर्डको बोर्डको छ नि त, 84वटा छ कि बोर्डको ट्याक्कै त्यहाँ बनाएको 84वटामा एक कुन्टा एक कुन्टा एक कुन्टा हालिदिने कि।
मतलब त्यो थालीमा चाहिँ हालिदिने राखेर। ए एउटा एउटा सामान हाल्ने होइन?
एउटा एउटा सामान हालेर 84वटा पुऱ्याउनु पऱ्यो कि। अनि सो अब चाहिँ यहाँ हुँदैछ हाम्रो सामान हाल्ने काम, प्लास्टिकहरू रेडी गर्दैछ प्रतीक्षाले चाहिँ। अनि त्यसपछि यहाँ रेडी गरिसकेपछि देखाउँछु।
यता देख्न सक्नुहुन्छ बाबुको चाहिँ सकियो, अब लक्ष्मीको पालो। आजको चिफ गेस्टहरू मलाई दाइहरूले भन्न सिकाउनु भएको चिफ गेस्ट भनेको एकदमै ठुलो गेस्ट, उहाँहरू चाहिँ आजको चिफ गेस्टहरू। अनि उता चाहिँ तयारी चल्दैछ, यता आन्टीहरू हुनुहुन्छ। म चाहिँ यता क्यामेरा गरिरहेको छु, म चाहिँ यता छु।
17वटा भयो, त्योसँग 21वटा भएन।
यहाँ चाहिँ त्यो के को सामान रे,
त्यो 84 व्यञ्जन
84 पञ्चन के के को सामान चाहिँ यहाँ मिलाउँदैछु पर्तेले चाहिँ। अब यो कस्तो आएको हो? ए यहाँ मिल्दैछ। अब यहाँ नानीको मेकअप यहाँ अहिले लुक यस्तो छ, अब मेकअप गरेर सकेपछि कस्तो हुन्छ हेर्नु होला।
मेकअप गर्दाखेरि मेरो फेसमा यति पसिना आउँछ, नगर्ने भएर होला हो।
तपाईँले कहिल्यै नगर्ने भएर नानी त्यस्तो लाग्ने, राम्रो हुन्छ।
पसिना आउँदो रहेछ के, पसिना आएको उसलाई त एकदम कि ड्र्याग प्रुफ मेकअप गर्न सक्नुपर्छ हामीले।
अति।
यो मेकअप नर्मल मेकअप त एकदम हुन्छ नि फेरि, अनि प्रोसेस फेरि टाइम दिनपर्छ एकदम धेरै। त्यो गऱ्यो भने पसिनाले नि बगाउँदैन, नत्र भए यो नर्मल मेकअपलाई त।
नानीको आमा भएपछि हालत देख्न सक्नुहुन्छ कस्तो हुन्छ। मेकअप गर्दा गर्दै पनि बच्चा त्यसरी सुतेपछि सुताउनु पर्छ दुध खुवाउँदै। अनि म पनि आज नेल पोलिसहरू लाउनु भएन गाइस, त्यहाँ केही गर्नु भएन। मेन मान्छे भनौँ न, उहाँले नै केही गर्नु भएको छैन। अनि म चाहिँ यता छु। मेरो मेकअप कस्तो राम्रो भयो दिदीले भन्नुभएको है, दिदीले भन्नुभएको मेरो मेकअप राम्रो भयो अरे।
भिडियोमा चाहिँ राम्रो देखियो,
म अब मेकअप गर्छु कि गाइस, मेकअप आर्टिस्ट दिदी म तपाईँसँग सिक्छु है, मलाई सिकाइदिनु प्लिज भन्ने के हो छ।
मेकअप आर्टिस्ट बन्छु भनेर। तर यो नर्मल मेकअप चाहिँ सिक्नुपर्ने रहेछ जस्तो लाग्छ मलाई।
अघि मलाई पनि घरिघरि त्यस्तै लाग्छ। अब पहिला पहिला त अब लगाइन्थेन है, बानी परेन, सुटिङमा हिँड्दा हिँड्दा बानी परेर मेकअप चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ है गाइस।
सकिँदैन, मेकअप आर्टिस्ट बोलेर पनि सकिन्छ नि त।
म अब सिक्छु, म सिक्छु। साडी लाउन जाने हुँदा धन्न सबैलाई सजिलो हुन्छ, मेहेन्दी लाउन जाने हुँदा सजिलो हुन्छ, नजानेको यो मेकअप गर्न, मेकअप नै गर्छु अलिअलि, त्यो पनि सिक्छु। त्यो गाइस लक्ष्मीको चाहिँ यता देख्न सक्नुहुन्छ यस्तो राम्रो देखिरहनु भएको छ। अब साडी लगाएर कपाल बनाउँदा झन् अझै ब्युटिफुल देखिनुहुन्छ। अनि हामी चाहिँ त्यहाँ 11:30 बजेभन्दा
यस्तो बनाउने होला नि है,
अब 15 मिनट मात्रै है लक्ष्मी, साढेमा पुग्नलाई हामीलाई
सायद हुन्छ हो
त्यो भन्दा 15 मिनटमा सबै सक्नुपर्छ।
भन्नाले 12 11 12 बजी
सो गाइज अब चाहिँ लक्ष्मीलाई रेडी गर्छु। मैले उसलाई अत्ताइरहन्छु 11:30 हुन 15 मिनट त लक्ष्मी भन्दै। अनि त्यही गर्नु।
ल।
हामी चाहिँ रेडी भएर आइसक्यौँ अनि लक्ष्मीहरू चाहिँ घरमै रेडी हुँदैछन् अझै, उनीहरू चाहिँ फुल रेडी भएको छैनन्। अब हामी चाहिँ रेडी भएर आइसक्यौँ। अनि सो हेर्न सक्नुहुन्छ डेकोरेसन चाहिँ। अब कमन गाइज कमन। हा त्यो कटोराहरूमा सबैमा त्यो ल्याएको सामानहरू हाल्ने अरे के।
कटोरामा सबैमा राख्ने हो। अनि ल्याएको सामान हाल्ने कहाँ पुग्छ त नि, यहाँको सामान नि होला नि हामीले
अँ पहिला यो हाल्नु, नपुगेको अनि पछि थपाउँला के।
हाम्रो यहाँ पुग्ने के हो र यहाँ त्यही हामीले ल्याएको जति राखिदिने हो क्या।
त्यो घिउहरू
ल ल राख्नु त।
सबै गएर राख्नु कि तपाईँले हुन्छ।
पहिला अक्षता
सो गाइस त्यही नै हो, यहाँ चाहिँ यस्तो राम्रो डेकोरेसन भएको छ।
दुईजनाले अक्षता खोज्यो नि त, पहिला अघि नै भनेको होइन, भिज्नुपर्छ के, पहिला अक्षता राखिदिने भन्न पर्यो के।
सो अब एकछिनमा बाबु पनि आउँछ अनि यस्तो बवाल राम्रो लाग्यो क्या बवाल है।
एकदम
अक्षता बनाउँदैछ।
सो अब चाहिँ मम्मीहरूले हाल्नुहुन्छ। त्यो गाइस बाहिर चाहिँ सबैजना हुनुहुन्छ, उहाँ देख्न सक्नुहुन्छ सबैजना बस्नु भएको छ।
पकाउने हो यो कहाँ हाल्ने पनि दिदी, मलाई त मेरो ध्यानमा यो हालिदिनु त लास्टमा बडाइ।
सो हामी चाहिँ यहाँ छौँ।
त्यसमै राख्ने हो, फोकोमै राख्ने अरे के।
सबै त्यो पोको खोलेर त्यहाँ त्यहाँ ट्यापक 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 हालिदिँदा हुन्छ अरे के।
प्रत्येकमा राख्ने हो के।
लक्ष्मीले त्यस्तै भन्थ्यो, बेबी यता आऊ। लक्ष्मी त्यो दिनेश त मिलाइदेऊ त सबैमा थोर थोर त्यो ल्याएको जति कटोरामा राख्दै हुन्छ।
थोत्तर थोत्तर राखिदिने यो
कटोरा त सानै रहेछ, लक्ष्मीले ठुल्ठुलो ह भनेर मैले सामान गम गम हालिदिएँ भाइ। यता छेउबाट हाल्दै जानु कि मम्मी, यहाँ छेउबाटै।
कटोरा एक साइडबाट जुनबाट हालिदिनुहुन्छ कि एक साइडबाट प्रत्येकमा यो सबै राख्ने होला नि।
अँ सो यसरी रेडी हुँदैछ। अँ सबै राखिदिनु अटेको जति त।
नहुँदैन
अँ गाइस धन्न यो रहेछ, त्यो भएर हावा अहिले पागो आत्तिन्छ अरूभन्दा नि गर्मी भएर।
गर्मी रहेछ। म चाहिँ एउटा चाहिने रहेछ।
सबै ल्याएको के निम्किन हो तिनीहरू पनि एक्स्ट्रा भएको यतो बच्चाहरूलाई दिनु पेट पूजा गर्नलाई। त्यो भुइँमा खस्यो मम्मी। सो गाइस देख्यौ यस्तो गर्नुपर्छ।
रहेछ।
ए सिक्दै सिक्दै गर है।
गाइस बिरामी भएर गाह्रो भयो। सो यसरी बेबीहरू नगरौँ न, पास्ता पनि आइछ क्या,
सबै 84 पुऱ्याउनु पऱ्यो नि, सबै 84 पुऱ्याउनु पऱ्यो।
सबै गर्नुपर्छ। यो खाने चाहिँ होइन, जस्ट राख्ने मात्र हो।
राख्ने भए त बाबुले यत्रो खाने त भइहाल्यो।
अन्त नि कि मैले लक्ष्मीलाई चाहिँ खाने होला भनेको थिएँ कि यो सबै
बिचरा भात मात्रै बनाइदिने त यसो चटाइदिने आज त।
च्याप्प चाहिँ परेको। यति सब गर्नुपर्छ गाइस। सो बाबु बस्ने चाहिँ त्यहाँ छ। डेकोरेसन तपाईँहरूले त देखिसक्नुभयो होला। सो यसरी भएको छ डेकोरेसन चाहिँ। सो एकदमै क्युट भएको छ यति हलमा डेकोरेसन। अनि ट्याक्क बाहिर मान्छेहरू बस्नलाई चाहिँ बाहिर स्पेस छ। उहाँ चाहिँ बच्चालाई जिस्काउँदै हुनुहुन्छ। कस्तो लाग्दैछ भाइ आफू अङ्कल हुन पाउँदा कस्तो लाग्दैछ? आज छोराको के अरे भात खुलाइ होइन, भात खुलाइमा आउँदाखेरि खुसी लाग्दैछ?
एकदम।
कुन कुन नि
ल केटी खोजिदिनु न, मरिहाल्नु।
गाइज, कोही केटी खाली हुनुहुन्छ भने प्लिज उसलाई सम्पर्क गर्नु होला। के भनेको मैले है, यस्तो भन्नु हुँदैन नि। हेलो गाइज, सबैजना रेडी भएर ट्याक्क एउटा पिङ्क कलरको साडी, उता आन्टी हेलो हेलो। आन्टीको चाहिँ ब्लाउज भएन कि ब्लाउज सेम भएन किन नि?
होइन, टाइट टाइट भएर
टाइट भएर अब दुब्लाउनु पर्यो।
होइन, त्यो ब्लाउजै मिलेन के।
ए मिलेन। सो गाइज उहाँहरू चाहिँ पिङ्कमा, यता पिङ्कमा, यता पिङ्कमा, उहाँ चाहिँ रेडमा, म चाहिँ डिफ्रेन्ट छु यहाँ सबैभन्दा चाहिँ। अहिले चाहिँ ए सोनु दिदी र म, सोनु दिदीको र मेरो कलर डिफ्रेन्ट छ, अनि नितुको पनि डिफ्रेन्ट छ। सो यहाँ चाहिँ रेडी गर्दै हुनुहुन्छ सबैजनाले। हो त्यो अचार चाहिँ मलाई दिइहाल्यो हुन्छ बरु।
महँगो बसा खा, कति मिठो
अचार है
अनि किन खाने
बसा यहाँ।
अँ अँ हुँदैन,
तिमीले? छ्या, त्यस्तो त हुँदैन भयो, अहिले नखाँदै म खान्छु भन्न त पाइँदैन, पाइँदैन।
पाइँदैन। ल ल यो सबै बाबुको भएको गाइज, म खान्न।
बाबुले छोडेपछि म खान्छु।
अँ त्यही बाबुले छोडेपछि चाहिँ म खान्छु, बाबुले यत्रो खाँदैन, यो त राख्ने मात्र रहेछ। तर यो काँचो काँचो चाहिँ अब चलन होला है, कस्तो कस्तो चलन है गाइस।
सबै पर्छ।
तर मैले यत्रो यत्रो चलन देख्न पाइसकेँ। हजुर
यो चना चाहिँ काँचो जति सबै तिम्रो है, तिमीले खाने काँचो जति सबै तिमीले खाने हो।
हजुर। अह मेरो त यो जाम हो, अनि अचार हो, अनि यो निम्किन हो, अनि उ त्यो के भन्छ अरे गुलकुच हो मेरो, अनि घिउ हो। अरू त मैले खाने चिज जस्तो केही पनि छैन। बेबी नगर। सो डेकोरेसनहरू चाहिँ यता पनि यस्तो छ गाइज। सो सबैजना आउनुहुन्छ एकछिनमा चाहिँ। अब यहाँ भएको जति सामान चाहिँ यहाँ हाल्यो, अब अरू चाहिँ नभएको जति चाहिँ अब यहाँ एड गर्नुपर्ने हुन्छ। यता मुना दिदी हुनुहुन्छ, उहाँलाई चिन्नु भएको छैन भने चाहिँ आजको उहाँ हजुरआमा हुँदा पनि यति राम्री छिन्। गौर से देखिए इस मान्छेको कितना अच्छी है। अनि यता पनि हुनुहुन्छ गाइज, उहाँहरू चाहिँ ट्याक्क पिङ्क कलरको साडीमा है बवाल। उहाँलाई चाहिँ चिनिनँ, कहाँ हो तपाईँको घर? तपाईँलाई चाहिँ चिनिनँ त मैले राम्रोसँग।
राम्रो भएर छ कहाँ चिन्छ त नि।
तपाईँको घर कहाँ हो?
मेरो घर के अरे बिरौटा।
रत्नचोक भन्न लाउनु भएको थियो कि। सो यहाँ चाहिँ भइसकेको छ। सो अहिले भेटौँला।
यहाँ चाहिँ अब हाम्रो रेडी हुँदैछ सबै कुरो है। यहाँ अब कति भोग रे हाल्न पर्ने? भाउजू कति हाल्नु पर्ने रे?
त्यहाँ
कति छ रे?
84।
84 बन्दन हो, तर यहाँ खोइ
यहाँबाट पाकेको चिज ल्याउनु पर्यो, यहाँबाट
ए अनि यहाँ सबैजना आइसक्नु।
हो मैले भएर पठाएको थिएँ कि।
भनेको तिनीहरू नल्याइदिएको पाकेको चिज ल्याएको। त्यो फलफुल छ नि, त्यो प्लेटको फलफुल, यो रोटीतिर ट्याक्कै यो रोटीलाई यसो ठाडो माठा यसो तेर्सो तेर्सो बनाएर यसो तेर्सो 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 बनाऊ।
त्यही राखिदिउँ।
ए सबैजना आत्तिनु आहा, मेसेज पाउनु भएन कसैले नि।
यस्तो तेर्सो राखेर राम्रो देखिन्छ के, खौटाको यो एकै ठाउँ गुजुगुजु भयो।
के अरे क्यामेराम्यान दाइ आउनुभयो?
अँ दाइ आउनु आहा।
बेबीको चाहिँ एकदमै धेरै
अनि ऊ सानो
खिच्दिनु ल।
भाउजू आउनुहोस् न, बोलाउनु अहिले बोलाउनु।
ओइ सानो, यहाँ गाईको घिउ थोरै अनि बेसार।
ल
मिसाएर ल्याएको बेसार चाहियो अब होइन?
बेसार चाहियो, बेसार चाहियो।
बेसार सानो
हाम्रो फुच्ची फुली नाङ्गी नाङ्गी छन् आज, त्यो क्युट देखिछन् है।
दुइटै बुढाबुढी मात्रै होइन, बेसार मागो त
अनि यता फोटो खिच्दै हुनुहुन्छ। ए ल ठिक छ है। अनि यता कस्तो लाग्दैछ?
मम्मी खोजेको।
मम्मी खोजेको, मम्मी चाहियो मलाई, मलाई मम्मी चाहियो।
म त नितुजी भने।
हात दिनुहोस्, हात दिनुहोस्।
यो त्यस्तो
हाई गर्ने
दादा यस्तो के सिधा
साथी।
हजुर। ए सरी साथी, मैले नसुनेर भाइ।
फुल चाहिएन?
ए ल।
फुल चाहिएन जानु।
फुल कता राख्ने त्यहीँ?
भाउजू त्यो भाँडा यताउता राख न।
फुल त अलिअलि चेपेर बिचमा नि राख्ने हो त बाबु, त्यो प्लेट ल्याउनु न।
नुहाइदिने बेला गर न, स्पेस छ।
ल आउनु मम्मी। चप्पल लिएर
लौ न।
ल सानो आउनु ल। भाउजू, यो दुधको भाँडा यहाँ
यो यसमा नि फुल राख्नु पर्थ्यो दुधको भाँडामा।
अँ, एउटा राख।
एउटा फुल राख्नु।
ऊ त्यो खाना दिइहाल्नु त।
यसमा राख, यसमा।
अघि नै भनेपछि त दिइहाल्नुपर्छ नि।
बाबु, त्यहाँ राख्नु त्यो छेउमा।
हामी समात्ने अनि नुहाइदिने, मम्मीले त्यो कलरले पानी हाल्ने।
पानी हाल्ने होइन, शुद्ध।
फुपू, ए सानीमा आउनु यहाँ, सानीमा यहाँ आउनुहोस्। भाउजू तिमी आउन।
सबैले समात्नु, मैले समात्ने नि, सबैले हाल्ने कि तपाईँहरूले।
आउनु सानी।
ऊ त्यो मम्मी, त्यो भाँडा यहाँ ल्याइदिनु।
त्यो भाँडा उता अगाडि राख्नु, त्यो बिचमा ज्वाइँ र उसको बिचमा राख्नु हो त्यो खालि।
कति पाप गर्न लाग्यो भनेपछि हेरिछिन् त्यो।
यसलाई त रोटी भाँडा राखिदिनु क्या।
त्यही त्यो मादलको नानी चाहिँ।
मेरो सानोले आज
सातो आयो, सातो आयो।
आँखामा पर्यो कि आँखामा?
केही हुन्न आजको।
मलाई उ त्यो झोला दिनु न तपाईँको पछाडि। मोबाइल पर्दैन त्यहीँ राखिदिनु।
Bye bye.
त्यो दिनु न हाम्रो सामान।
Bye bye.
भाउजूको कपडा, कपडा पहिला कपडा लगाइदिने होला नि।
उयो।
ल कपडा।
त्यहीँ राख्नु, बिचमा, बिचमा राख। बिचमा सोच्दा।
ल ल, भयो, लगाइदिनु लाउनु।
ल उता लगाइदिनु मामा माइजूले।
त्यो डाइपर भिजे किन डाइपर फेरिदिने हो कि होइन?
लुएला इजी हालिदिनु न पऱ्यो, त्यो खुट्टामा लगाइदिनु।
मामा माइजू।
एकचोटि बसेँ है होइन।
एउटा कुर्सीमा आउनु, यहाँ कुर्सी लाएर आउनु।
उयो राखिदिनु त म यहाँ।
यहीँ गर्नु नि भाउजूले।
लगाइदिनु।
सम्झी सम्झी
बस्दिनँ म यहाँबाट लगाइदिन्छु।
सम्झी सम्झी।
मेरो सानो होइन।
मोबाइल।
लक्ष्मी आउने समात। बाबु चाहिँ समातिनु, म प्यान्ट लगाइदिन्छु।
भयो लक्ष्मी हो।
पुतली पनि धुन्छ। आए साने लक्ष्मी आउनु कुलो भान्जोले। आऊ त तिमी गएको ल।
बेबी।
यसो गर्नु न बरु। एकछिन एकछिन।
तिमीले दुध चुसाइदेऊ न।
अँ, लक्ष्मी आउँदा।
यहाँ समाउनु बाबु एकछिन।
लक्ष्मी बस्नुहुन्छ।
एकछिन यहाँ।
दिदी।
ल यहाँ, ल यहाँ सुताइदिनु, सुताइदिनु, सुताइदिनु।
लक्ष्मी।
सुताएर लगाउनु पर्दैन।
मेरो सानोलाई कसले कुट्यो?
उतै बस्नु।
यहाँ उठाएको मलाई। मेरो पुतलाई कसले कुटेको? कसले कुटेको? माइजूले कुटेको?
कसले भनेको र मेरो मोबाइल? ओ त्यहाँ छ छोरो।
चिसो रहेछ कि दुध
केही हुन्न, आज भात खुवाइदिन्छु है। आज भात खुवाएको दिन केही पनि हुँदैन।
एकछिन ल, कस्तो
सानिया, थोरै उता उता जानु न।
सबैजनाहरू को
भात रेडी भयो।
सबैजना।
दिदी त्यो पछि
आजा।
होइन है।
त्यो थाहै छैन।
भयो ल, चोलो लगाइदेऊ मामा, चोलो लगाइदेऊ।
कति राम्रो
एकछिन फकाउन आत्यो के। बच्चाहरूले त डरै आउने।
जस्तै अब अलिअलि भइहाल्छ नि।
रोको अनि
किन नबान्ने भने
अलि ठुलो हिटमा गरिदिनु त।
कन्टिन्युटी हानिदिएर, कन्टिन्युटी हानिदिएर। भयो भयो, ए मेरो भान्जालाई।
ब्याग पनि है।
ल बस।
आँखा ढोक्यो।
एउटा त्यता बस्छ, एउटा उता हेर्न, उता हेर्न।
मम्मी, इच्छालाई लगिदिनु न, इच्छालाई लगिदिनु।
ठिक छ? ए बस ल ल। ल, मेरो फेरि बिहा भयो।
मामा आज माला एक वर्षमा फेरि अर्को माला लाउन।
मेरो भान्जालाई यति गर्नु बोलाउनु।
कत्रो हेर त, भान्जाभन्दा ठुलो माला।
गरिदिनु भयो, टुप्पा काटिदिनु पर्छ नि माला।
भयो त्यहाँ नै।
माला काट, टुप्पा काट्नु पर्थ्यो। अब तिमीले एकचोटि माला लगाइदियौ होइन, अब सर्लक्कै एकचोटि घुमाएर लिएर आऊ, अनि बल्ल टिका लगाउनु सुरु गर। बाहिर गएर।
एउटा जुत्ता खाइदियो नि।
टोपी सार्दै
टोपी खोलिदिउँ है।
लगाइदेऊ सानो।
माला अति भयो।
अहिले
त्यो
ल जाऊ, एकचोटि ल घुमाएर लिएर आऊ।
छाड न।
एउटा फोटो। ल जाऊ। यसरी जाऊ, यो पूर्व निकाल। यसरी पूर्व यो ढोका होइन, यो ढोका छिर, यसरी जाऊ।
अब यिनी चाहिँ घुम्छिन् अनि एक राउन्ड।
ल यसरी जाऊ, अनि त्यो खानेकुरातिर सबै घुमाएर लिएर आऊ। यो खानेकुरा छ नि, ए म आएँ होला है, सरी है, यो खानेकुरा सबै
सरी है।
यसरी हिँड। सबै खोलिदिने होला त खानेकुरा। त्यो खानेकुरा हाले कि हाले छैन? हाले छैन है। ल हिँड। हाले छैन ल। होइन जाऊ जाऊ, त्यही देखाउँदै लैजाऊ।
खानु न होइन, तिमीले अब ठुलो भएपछि यही खाने हो, तर यस्तो जङ्क फुड खाने होइन, एकदम हेल्दी हेल्दी खाने, यो खाने हो।
यही खाने, यसरी घुमाएर गर, यसरी गर, उताबाट छिरा है।
रोकै रोक।
ओइ पत्ते बताला भन्छौ न, पत्ते बताला, पत्ते बताला।
ओइ को हो पछाडि?
मायो मायो भन्छौ न।
ओइ मामा लु रोएर जात्रै छ यहाँ। सतायो सतायो लोएला जाँदैछ मेरो। हजुर, जुत्ता कहाँ झऱ्यो कुनि? यस्तो सानो बच्चीको यता अब लाउजा मेरो बच्चीलाई यस्तो गर्नु। अब सबैजना एकैचोटि बोलायो।
बस त तिमी त्यहाँ एकछिन। लगाइदेऊ।
नङले मिल्ने होइन, टिका लगाइदिनु।
दिन्न म तिमीलाई।
ल
सबैले टिका लाउनु पर्दैन।
माइतीले लाउँदा।
के ल्याएको त्यहाँ?
घरमै सुत्ने।
झारा।
नक्कली।
मेरो भान्जालाई मैले केही त सकिनँ, अलि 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 धेरै कमाएर बनाइदिउँला।
सकी थिएँ भयो, त्योभन्दा के सक्ने र आमा? 3,11,000।
ल।
यसरी यसरी गर्नु, यस्तो गर्नु।
ल खै हात दिउ त भान्जा।
एउटा ऋतुले लाउनु। हो, त्यसरी लाउनु।
त्यो मालाले बिजायो क्या।
नलाउने नलाउने, म राख्छु।
होइन बाबु, अहिले एकछिन पढ्नु, फोटो हाल्ने।
केही हुँदैन, आजको दिन लोए पनि केही हुँदैन। अलिअलि
हिजो अस्ति रुवा खाएन होला, आज रुवा खानु।
ढोक्ने हो अब।
अँ, ढोग्नु।
नमस्कार।
उसलाई लगाइदिनु।
अल्टी बसेर बस्नु के?
उसलाई लगाइदेऊ।
पहिला जैलाई लगाइदिनु कि नानीलाई?
यसो टोपी पनि निकालिदेऊ न।
ल मामा, ए मामा, ढोग्नु ल भान्जालाई। अलि पुरै निधारले ढोग्नुहोस्। हो,
ल बाबुलाई।
जैलाई लगाइदिनु।
ए ज्वाइँलाई लाउने हो मैले?
होइन, ज्वाइँको बुढा ढोग्ने तैँले।
अँ, लगाइदेऊ लगाइदेऊ।
मैले लाउनुपर्छ?
पैसा बिहामा लगाइदिनु।
हो र, क्यास छैन गाइजहरू।
क्युआर पनि चल्छ कि अहिले?
तेर्साउनु तेर्साउनु क्युआर।
होइन, अब खुवाउने हो।
ल आउनु, यहाँ आउनु। आशीर्वाद दिनुहोस्। ज्ञानी सधैँ भनेको मान्नु, सुन्नु, दाइले जे खानु जे भने मान्नु, खालि दाइ त।
यता कति थर्काएको है।
जैलाई ढोका।
ढोग ज्वाइँले, ज्वाइँले ढोग।
गेम नआउनु होइन, खुट्टा दिनु।
ज्वाइँले ढोग्ने क्या ज्वाइँले।
होइन, एकचोटि आउनु ल।
भयो भयो।
आउनु, आउनु, ल।
अरू दिन कतिचोटि लात्ताले हानेको आज ढोग्नु नदिएर पैसा।
मामाको पछि यता आउने। अहिले त म खुवाइदिन्छु, अहिले राम्रोसँग खुवाउनु न यार, कस्तो
बाबु खुवाउने है, खेल्ने होइन।
बालगोपाललाई खाँदै खुवाउने हो। आका सन्तोषले बालगोपाललाई खाँदै खुवाउने हो नि त। भान्जालाई त बालगोपाललाई खाँदै खुवाउनु।
अनि कस्तो बालगोपाल थाहा छ?
कृष्ण भगवान्लाई। थाहै छैन तिनीहरूलाई। बालगोपाल भनेको चाहिँ कृष्ण भगवान्, बच्चा कृष्णका।
त्यो एउटा झोलामा राखेको हुन्छ मम्मी। हो।
ओहो, यो भान्जाला हो?
हो, यो भान्जाला हो।
ओए, खै हेरौँ त।
लगाइदियो।
किन हेर्ने हो, हेर्नु अहिले।
लगाइदियो, ऋतु लगाइदियो बोलेर।
लाउनु न।
यो लगाइदिउँ त मम्मी, अघि नै लगाइदिउँ
ओहो।
के रहेछ भन्नु? खाने
सुन लाउनु पायो भने त रोएन त।
तपाईँको साइड हेर्नु।
भान्जो जन्मिँदै सुनपति भयो त।
जन्मिँदै।
3 लाख
खुसी आज तक नहीं हुई
ल अब सबै अब फटाफट गर्मीलाई गाह्रो भयो त।
अब गाह्रो भइसक्यो साथी त।
एकदम गाह्रो।
जाउँ त।
यस्तो गर्नुपर्छ, पर्दैन तिनीहरू त्यसरी बस्नु।
हिँड्नु, हिँड्नु।
मै गइदिउँ क्या हो।
तिमीले खानु मिल्दैन आज फेरि।
दाजु, ए दाजु।
आज लक्ष्मी बाबुले खानु मिल्दैन नि फेरि आज एक दिन।
आज खुवाउने हो नि त।
खुवाउनु खाने होइन।
रजिता छोरा बाबु त्यस्तै गर्नुभयो एक दिन भातै नखाइ बस्नु।
मुखमा मात्रै लगाइदिनु।
के के लगाइदियो मलाई क्यारे पनि भन्नु तर
सबैजना टाइम दिनुपर्छ, एकजनाको यसो बेला बोलाउनु।
एउटा फुल हातमा छोप्न दिनु न बाबुलाई।
We want Anup दाइ जानु छिटो।
ट्याप ट्याप गरेको होइन।
म टिका लाउन आउनु कि टिका लाउन।
होइन त गरेको कि अझै मूर्ति।
मम्मीले होइन र?
त्यही तिमीले त हातले खुवाउनु नि।
त्यही
Nice English. Oh bro, hello. Where are you?
What is your name भन्दा अझै?
Where are you from?
त्यही त्यो पछाडि।
गर्लफ्रेन्डको घरबाट आएको?
Oh yeah. You say English? This? This English you say?
No, no.
Please, talk in English.
I wear English, I speak English.
I hug English, I drink English, I sitting English, you know?
भ्लगमा त सबै तपाईँहरू नै बोलेको सुन्ने होला र।
भान्जो बोल्दैन त के गर्नु?
तपाईँहरू बोलेर गरिदिनु न भने।
चिसो भयो दाइ।
एकचोटि हानिदिनु ल। मलाई हानिदिनु।
फोटो ख्याच्याक ख्याच्याक पारिदिनु।
एउटा कुर्सीमा बसेर शीतलो हावा आउने ठाउँ बस्छ त त्यसलाई
चिसो लागिसक्यो अब।
यो कुलर एकछिन यता पार्दिनु न बाबु।
अब त हुन्छ लक्ष्मी।
दिनेश बाँकी छ त अनि।
लक्ष्मी।
अब लाइट त लाइट खुवाइदिनुहुन्छ कि अब के गर्नु भइसक्यो।
बाबु।
ल आउनु दिनेश बाबु।
छोरा हो कि उसको?
उसलाई अब
उसको घरमा आऊ, आऊ, जुत्ता लगाएर अङ्कल हो।
अङ्कल हुन्। कहिले आउनु?
अघि नै आउनु पर्ने।
अङ्कल जानुहोस् अङ्कल।
बाबुलाई गाह्रो भइसक्यो।
अङ्कलले खुवाउनु छ, तिमी कुर्सीमा बस, कुर्सीबाट गरिदेऊ त है। कुर्सीमा है, गाह्रो भयो, त्यसलाई फेरि भरोसा हुन्छ नि त गर्मी।
त्यो के अरे त्यहाँ ऊ आएको कुलर राखेको कि नै? कुलरै आएन।
तपाईँले माम खुवाइदिनु।
आछ अहिले?
अङ्कल टिकी लगाइदिनु।
को?
ऊ त्यो बाघा। बाघाले यस्तो भन्छ।
अलु त लाइट पार त। भिडियो राम्रो आएन।
मास्क लगाइदिनु। नरुनी दिदी चाहिँ भइदिँदा हेर्न।
ओए भाइ, तै बच्चा भइस् के, छिटो लगा, भाइलाई गर्मी भइसक्यो।
अब पैसा दे, पैसा दिने।
हिमाल एटिएम।
अहिले
अहिले यताबाट हाल्दै हुन्छ कि। ए हजुरआमा ढिलो नगर, नातिलाई गर्मी भइसक्यो।
यता हेर्देऊ कुन्चु, सानो यता हेर्देऊ।
मम्मी।
सानो मान्छे यता हेर्देऊ, यता हेर्देऊ।
क्षमा त क्षमा सारी। उडिदियो त्यसलाई पट्यो। राधा दिदी ढिलो नगर।
राधा दिदी यता इधर इधर लगाइदिनु न झिकेर।
ऐ मैले लगाइनँ है, मम्मीले लगाएपछि।
बाँच्न खोजेको लाउनै पर्छ।
दाइ, अनुप दाइ, त्यस्तो नभन्नु न, मम्मी हुँदा त मम्मी।
पालो आउँदैछ।
मेरो आउँदैन पालो। हम्काइदेऊ न मलाई।
किनले अम्काइदिइरहेको?
ऊ के यहीँ छ, यो खोल न। यस्तो सुविधा मैले कहाँ पाउँछु होला है।
चान्चुने व्यक्तिहरू
गाइज यहाँ हेर्नु न, हिरोले अलि मजाले एउटा छुट्यो। नसमातेको भए। जाऊ हिमाल, जाऊ जाऊ।
गर्मीले हो कि कपडा बाक्लो भयो।
दिदी आउनुहोस्, तपाईँ पनि फुपू दिदी हो, फुपू दिदी हो।
ए मम्मी आइसक्नु भयो।
ओए फुपू दिदीले खुवाउनु भएन? आउनु न भाउजू।
दाइ सम्पत्ति खस्यो होइन कि? तपाईँले के सोच्नु भयो? मैले पैसा।
जाँदैन त के गर्नु? आउनु।
ढोक्नु। भान्जालाई।
बाहिर एकछिन उसो बाहिर लग्नु पऱ्यो।
ठिकै बाहिर गर्नु क्या
होइन, भ्याइयो अब। गए चारजना छ नि, भ्याइयो। अनि कपडा सपडा फेराइदिइहाल्नु के बरु। गाह्रो हामीलाई गाह्रो भइसक्यो।
हुन्छ। चिसो पनि भयो, गर्मी पनि भयो।
एकैचोटि भयो।
गाइस बरु अलिक छिटो गरिदिउँ है, गाह्रो भयो बाबुलाई।
जानु त जानु।
ट्याक ट्याक हो क्या फेरि उहाँ त ट्याक्क।
मिल्यो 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 मिल्यो।
मिल्यो मिल्यो, आउनु त, छिटो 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 छिटो, भयो भयो, छिटो छिटो।
ढोक्नु ढोक्नु ढोक्नु।
ढोक्नु ढोक्नु, भयो भयो, ए भयो भयो।
पर्दैन पर्दैन, लिएर आउनु, लिएर आउनु, लिएर आउनु।
छिटो बाबा, छिटो छिटो छिटो, सुपर फास्ट।
ए ज्वाइँ।
ल ल ल, छिटो छिटो।
हामी पर्दैन हो, फुलाएन। ल जानु जानु जानु।
ओ बिचरा गाह्रो भइसक्यो कि बाबुलाई, आउट अफ कन्ट्रोल। छिटो।
अन्तिम अन्तिम।
रोशन छिटो आउनु। आत्तिकै हो।
रोशन तिनचोटि चाहिँ सिस्टम।
बाहिर बाहिर ल्याइदिनु अब।
भयो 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 भयो।
सौगात दाइ ढिलो भयो।
ल मिल्यो मिल्यो मिल्यो।
बाहिर जाने बाहिर। गर्मीले।
मैले त यस्तो आत्तिको।
ल भयो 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 ल।
हेलो भ्लगर चाहिँ आउनु न बोल्नु। गाइस उहाँलाई देख्न सक्नुहुन्छ।
टिका लगाइदिनु त मम्मी सबैलाई।
गाइस मैले चाहिँ लगाइनँ ल, मम्मीले लगाइदिइहाल्नु भयो अनि म किन सानो मान्छे इन्टर हुने भनेर। सो मलाई सुरुमै मलाई रङ्गाइदिनु न।
चिनी इच्छा होला लगाइदिनु पर्ने कर्ने भने यिनी त गर्ने।
खानाहरू पनि हाई दर्शन नमस्ते हजुरलाई पनि। आउनुहोस्। खोइ त भात लिएर आएको भए मामालाई भात। तिमी मामा भएको के काम लाग्यो त नि यार। यस्तो छ अङ्कल, के छ? तपाईँले खुवाउनु भयो अङ्कल छोरालाई? खुवाउनु भएन? गाइसलाई हेर्नु, मलाई त्यही भएर मेकअप गर्न मन लाग्दैन, यस्तो हुन्छ फेस पसिनाले हेर्ने लायकको हुन्न। त्यही भएर म जीवन जिन्दगी टिका ल्याउँदैछ, छोडिदिनु नि जेसुकै लाग्छ। आऊ ऊ त्यहाँ भाइ कहाँ गयो? मम्मी खोइ त भान्जो रोशनले
लगाइदिनु यहाँ मलाई।
ल खोइ बाबु लाउ त, लिएर जानु रोशन लाउ त। टिका पर्दैन, भात हो तिमीले। सो गाइज अनि अब चाहिँ खानाहरू रेडी भयो कि भन, म चाहिँ एक लट चेक गर्नुपर्ने हुन्छ। अन्त खानाहरू रेडी भएको हो, भयो है। ल सबैजना अब खाना आफै हो हामी है, खाना अरूले सर्भ गर्ने होइन। सो म चाहिँ एक लट खानाहरू देखाउँछु। सो हाम्रो चाहिँ यो चाहिँ खाजाको खाजाहरूमा पर्छ है, ग्रिन सलाद, पिनट साँधेको, स्विट कोर्न, अनि त्यसपछि आलु है, अनि त्यसपछि पकौडा, भेज पकौडा, चटनी, मछली, बट मैले चाहिँ खाँदैन यो। प्राउन, यो के छ यसमा? खाली हो। यो ससेस के भन्छ? करी चिल्ली, चिकन रोस्ट, यो चाहिँ हाम्रो खाजाको आइटम होइन? हजुर, यो चाहिँ हाम्रो खाजाको आइटम हो गाइज। अनि अब एकछिनमा खानाको आइटम नि आउँछ खाजा खाइसकेपछि। र सबैजना चाहिँ फोटोसुट गर्नको लागि बिजी हुनुहुन्छ, कोही कता कोही कता बिजी हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ है। मम्मी के अरे थालीहरू सबै आइसक्यो है हाम्रो, सबै भइसक्यो। मम्मी खाना खान आए हुन्छ, अब खाना हालेर खाने हो, आफैले आउनु है। ए खाजा आइसक्यो ल, सबैजना गएर खानु है। दाइ खाजाहरू हालेर खाने हो, सेभ गर्नु ल। सो गाइज अनि म चाहिँ केही गर्नै भ्याएको छैन, न अहिलेसम्म फोटोसुट गर्न भ्याएको छु न यता जानु। बाबु खोइ बोला त, म त्यो खाना दुध खुवाइदिन्छु।
के छ हालखबर?
भइहाल्छ यार, गर्नु भयो लास्ट।
दाइ एक मिनट बोल।
के बोल्ने हो? थम्बनेल।
मिठो छ, दामी छ होइन?
बबाल।
अघि डाइटिङ भन्नुभएको होइन, लिएर आएँ मैले यत्रो। तपाईँको डाइटिङ हो। सो भाइ यता छ, यहाँ यसरी हालेछ, सबैजना चाहिँ यता इन्जोय गर्दै हुनुहुन्छ।
आजबाट म अनुप दाई, मिलन दाई, सौगात दाई, रन्जित दाईलाई चिन्दिनँ, विज्ञान दाईलाई।
म त त्यो अझ यो त्यो हो रे मान्छेलाई त झन् म चिन्दै चिन्दिनँ यो मान्छेलाई त झन् यस्तो पापी मान्छे नि गाइस।
एउटा प्लेटमा हालेर बाहिर लगिदिनु प्लिज, म तिमीलाई रिक्वेस्ट गर्छु।
खाना यहाँ ल्याइदिएर के
अञ्जन दाई के हुनुहुन्छ?
खै कहाँ
उहाँ बाहिर हुनुहुन्छ।
हो र जाऊ।
जाऊ सानो जाऊ।
सो यिनीहरू पनि यता इन्जोय गरिरहेको छन्। लक्ष्मी उहाँ भित्र छिन्। सो सबैजना यता चाहिँ खाजा निकाल्दै हुनुहुन्छ सबैजना यता।
के भर्खर खाएको?
प्लिज कस्तो?
खाएको हो, खाएको के?
सो गाइस तपाईँहरूले रोशनलाई बोलाएन भन्नुहुन्थ्यो, मैले तिमीलाई एक महिना अगाडिबाट बोलाएको हो
बोलाएको
बोलायो बोलायो।
कि होइन?
हजुर, त्यहाँ घर प्याकिङ
हो त्यो
रोशन धेरै भाउ खोज्छ कि
गर्नु के
हो। रेशमा कहाँ गएको?
नआउँदैन।
होइन, गएन।
ए पुरै सुटकेस बोकेर कता चल लाग्यो भनेर गरेको थियौ त।
यस्तो गर न, यस्तो।
हामी दुईजना जाने हो क्या यहाँ पोखराबाट।
ल ल कङ्ग्रेचुलेसन, ल म्युजिक भिडियो पनि आएकोमा कङ्ग्रेचुलेसन हो, भेट्नुपर्छ नि फेरि त्यहाँ।
ल ल 4 दिन छ अब जान।
ल सो गाइस अनि यहाँ चाहिँ अब हाम्रो खानाहरू हुँदैछ, आन्टी चाहिँ हाल्दै हुन्छ होइन? आन्टी उहाँ चाहिँ म त झन् देखाइदिन्छु क्या, मलाई भन्यो भने त विज्ञान दाईको बहिनी होइन,
मैले खाना हाल्दैछु।
हजुर हो।
किन न्यु खोज्नुहुन्छ भन्नु त। सो गाइस अनि हाम्रो चाहिँ यहाँ दाल फ्राई होइन, दाल फ्राई अनि त्यसपछि मेरो फेभरेट पापड, I love साग, अनि यो के को तरकारी हो? यो आलु र काउली। यो चाहिँ मलाई मन पर्दैन गाइस, म चाहिँ मटनबाट एकदमै धेरै डिस्टेन्स मेन्टेन गर्ने मान्छे हो। र आइसक्रिम चाहिँ अलिक बेबीहरूले खाने। हेलो अहिले आइसक्रिम खाने हो मेरो सानोले, ल माम खाने अब ल, ऊ यसरी माम हालेर त आन्टीहरूले यस्तै गरे माम हालेर खाने। दाइ खानाहरू खानु न, ल खाना खानु खानु, भाउजूलाई हामीले उडाउँदैनौँ कि खाना खान आउनु तपाईँ। ल ल खाना आउनु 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 खाना। हजुर
सबभन्दा पहिला दाइ उठाएको सबैभन्दा बल्ल लास्ट सबभन्दा सुरुमा खाएको होला क्या, भोक सबभन्दा धेरै खाएछु नि त सुरुमा खाएर।
अब झन् सुरुमा खाएको मान्छेलाई झन् अलिक भोक लाग्छ नि होइन? भाउजूलाई हामीले उडाउँदैनौँ कि गएर खाना खानु, खाना खानु खुरुक्क गएर ल जानु, खाना खानु खानु दाइ, खाना खानु खाना खानु।
खान्छु खान्छु अब।
मम्मी खानाहरू ल्याएको, ल खाना खानु जानु आन्टी, जानु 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 गइहाल्नु खाना।
खानै खान मन छैन क्या।
ए खानु न, बढिसकेपछि मैले खाना झन् गनेर गनेर बनाएको त्यही अनुसारले मैले अघि नै त्यही भएर छिटो छिटो खाना।
हो त नि।
आन्टी खाना खानु जानु खाना, ल ल ल तिमीहरू पनि जाऊ त, ग्रुपहरू प्यारा प्यारा साथीहरू जाऊ त। यिनी आज एकदम ओइ जाउँ न खुरुखुरु।
पहिला हामीभन्दा ठुलो मान्छेलाई खानु दिनु। अँ त सबभन्दा ठुलो म त हो नि भन्ने।
ओहो ल गइहाल्यो गइहाल्यो, भान्जालाई सुरुमा खुवाइदिन्छ।
मलाई चाहिँ फोन फुकाइदिए नि कसको हो। पहिला पिसाब फेर्न जाऊँ।
लिउ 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 लिउ, ल ल खाना खान्छ खाऊ जा, गइहाल गइहाल गइहाल।
ओइ आउन पहिला टोइलेट जाऊँ।
ल खाना खाना जाऊ, खाना खाना
आमा किन गाडीको चाबी त्यहाँ सामान छ कि त्यही भएर मैसँग।
ल जा त जा गइहाल्छ।
चप्पल
म साथी हिँडेको हिँडेको के जान एउटा लगा न साथी, मेरो नि हिले हो साथी। खाना खान जानु भाउजू। ल हाम्रो भाउजू पनि यस्तो क्युट हुनुहुन्छ। फर्स्ट टाइम भेटेको है मिटअप चाहिँ दाइसँग।
इच्छालाई बुङ्गु बुङ्गु नाङ्गो बुङ्गु।
होइन त्यो देखाउन मिल्दैन, फेरि मेरो युट्युबले गरिदिन्छ च्यानल, फेरि म रुनुपर्छ।
मलाई पनि देऊ न छोले प्लिज। यस्तो छु देख्नुभयो, यस्तो छुची बहिनी त कसैको नि हुन्न होला, मेरो जस्तो छुची बहिनी त। के छ के न्यु खोजेको? अहिले सेलिब्रेटी बन्यो र न्यु खोज्ने फेरि हाम्रो नि सिरियल आउँदैछ कृपया। सबैलाई जिस्काउँछु क्या म चाहिँ फेरि। म्युजिक भिडियो आउँदैछ नि त कोही कोहीको, त्यही भएर अब यस्तो अलिकति सेलिब्रेटी पल्टिनु पर्छ अरे के, त्यही भएर।
होइन धन्नै मलाई त घर लिन जाने छोड्न जाने उही हो।
ल कङ्ग्रेचुलेसन, तपाईँलाई सेलिब्रेटीले ल्याइदिएको। सेलिब्रेटीले ल्याइदियो भाइ, झ्याउ त सेलिब्रेटीले ल्याइदियो होइन। सो गाइस, अनि दिनेश चाहिँ त्यहाँ चार्ज गर्दैछन् मोबाइलहरू। ल मम्मी खाना खानु जानु, खाना खानु जानु। खानाहरू लिनुभयो? खाना लिनु ल, खानाहरू लिनुभयो? लिनुभयो। सबैलाई सोध्नुपर्छ के गर्ने, मेरा दाइ भाउजू जस्ता मोटा मैले संसारमा भेटिनँ। दाइले मलाई 250 केजी भन्नुहुन्छ भाउजू। त्यसो भए तपाईँ कति केजी भन्नु त मलाई, भन्नु त एकचोटि।
म 350 केजी
तपाईँ त्यो झन् डबल होला नि, 450 केजी भन्नु न एकछिन। ल तपाईँ कति केजी?
होला, 450
म 65।
आफू चाहिँ 65 भनेर पत्ताउने कुन चाहिँले पत्ताउँछ भन्नु त? आफू चाहिँ 65 हो, 95 होइन कि भाउजू, 100 क्रस हो कि 1000। मलाई जन्मी मलाई 150 भनेपछि
यता यता यता। अब यो खाएपछि अब म 200 हुन्छु।
200 हुनुहुन्छ। यो खाएपछि झन् मटन मटन खाएपछि त विज्ञान छ नि यसै मोटो होइन।
वा ल चियर्स, ल पानी चियर्स ल।
सो दाइ हाम्रो दाइ पनि मोटा, भाउजू पनि मोटा, फ्यामिली नै मोटा मोटा हुनुहुन्छ उहाँहरू चाहिँ, देख्न सक्नुहुन्छ होइन। म त झन् जुम गरी गरी देखाइदिन्छु के।
नभएन म चाहिँ।
आजको कृपया भोलिको भ्लग हेर्नु होला, तपाईँको फेस जुम गरी गरी देखाइदिन्छु। जिस्काउनु त पाइयो होइन, देखा छैन कि देखिँदैन ब्याकग्राउन्डमा। ओए पैसा चोरेको भनिदिन्छु, चोर चोर, यो को चोर हो हाम्रो घरमा? हेर्नु त तपाईँको पैसा चोर्यो। चोर चोर भनेको त ब्याग लगाएर दिनु लागि के त छिटो। हेर्नु त भाउजूले पनि दाइलाई छोड्नु नसक्ने, दाइले पनि भाउजूलाई नछोड्नु सक्ने। भगवान्, यहाँ दुईजनाको फेरि भर्खर भर्खर लभ परे जस्तो भयो गाइज। अन्त छ खाना खान जाऊ न, आइसक्यो। आइसक्रिम त लास्टमा निकाल्छ अरे के।
होइन इच्छाले के इच्छाले बुढाहरूलाई के
मम्मी दाइले खानाहरू ल्याइदिने अरे। हजुरहरू सेक्युरिटी गार्डहरू के भन्छ हजुरहरू बिहा के अरे सेलिब्रेटी, सेलिब्रेटी प्लिज, सेलिब्रेटी त होइन सेलिब्रेटी हो।
ए
फर्स्ट म्युजिक भिडियो आएको छ, अब अलिकति एटिट्युड त हुनै पऱ्यो होइन, इगो हुनु पऱ्यो कि त्यही भएर खाना खान जानुहोस् प्लिज, म ढोक गर्न सक्दिनँ।
हजुर, एटिट्युड दिदीसँग किन रहने र आफ्नै दिदीसँग नि एटिट्युड रहन्छ र। हस् हस् हुन्छ।
अनुप दाइको हो आज भाउजू आउनुभएको कि, म भाउजू आउनुभएको कोही पनि उठ्दैन।
मैले अरूलाई
भाउजूले कोही केटा झुकेर टच भयो भने त दाइलाई मार्छन्, दाइलाई झन् तनाव छ कि हामीलाई त दाइलाई टेन्सन हो क्या दाइ भन्नु त।
हाम्रो बास्ता छोडिदिन्छन्।
अघि झन्डै खाइसक्यो नि वेटरले गाली। आउने बित्तिकै
भन्छन् केही न केही काण्ड त गरेको,
ठुलै ठुलै रहस्य त्यहाँ।
ठुलै भन्दै गरौँ न
केही न केही।
खाना खाने होइन, ल्याउँदैछ भाउजूले, बल्ल खाने।
पछि भन्दै गरौँ न।
हेर्नु त ढाडे हात लगाएको नि मलाई।
अहिले आएपछि भ्लग देखाइदिन्छु रुक्नु।
ल ल खाना खानु, ल खाना खानु, ल खाना खानु जानुभयो।
दिदी भनिदिउ
ल इमान खाना खान
दिदी।
ल ल।
जाऊ, दाइले हालेर ल्याइदियो अरे, अनि तिमीहरू पनि खाइहाल ल। ल जाऊ खाना खानु जाऊ, खानु जानु। ल आन्टी तपाईँहरूलाई पनि खाना खानु जस्तो भए पनि म्यानेज गर्नु ल, चित्त नबुझाउनु।
ओहो
आज मैले कसैलाई टाइम दिन पाएन, त्यही भएर चित्त चाहिँ नबुझाउनु।
भोलि भोलि खान्छौँ आफै।
अब भोलि म घरमै आएर दिन्न, भोलि पर्सि तपाईँको पालो आउँछ अनि दिउँला।
हामीलाई चित्त बुझाउन पर्दैन है, हामी घरको मान्छे, हामी झिकेर नि खान्छौँ।
ल जस्तो भयो नि खानु ल, मिठो भयो नि नमिठो भयो नि, मैले त बनाएको होइन त्यही पनि। सो गाइस सबैजना खाना खाँदै हुनुहुन्छ, उहाँले चाहिँ यहाँ फोटो एडिट गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ल दिदी हजुरको हालेर खाइहाल्नु।
हजुर म त खान्न अहिले, फोटो एडिट हुँदैछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। हेलो है, खाना खानुभयो?
हेलो दामी आएछ फोटो त है।
फोटोहरू चाहिँ बब्बाल बब्बाल, मेरो भुङ्कुलो हो नि त, त्यही भएर राम्रो आएको।